Hello guys, welcome back to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आजको भ्लगमा चाहिँ मलाई चाहिँ मेरो सोनु बहिनीले पकाएको आलु पराठा एकदम मनपर्छ कि, अनि सोनु बहिनी र साजनले पकाएको, अरूले पकाएको चाहिँ खासै मिठो लाग्दैन। त्यसैले मैले सोनुलाई आज पराठा पकाउन पठाइरहेको छु। कुनै कुनै खानेकुराहरू आफूलाई त्यस्तै लाग्छ नि, कुनै खाना मम्मीले पकाएको मिठो लाग्छ, कुनै आन्टीले यस्तै। मलाई चाहिँ सोनुले पकाएको पराठा एकदम मनपर्छ, आफूले पकाएको खासै मन पर्दैन। त्यसैले आज चाहिँ आलु पराठा बनाउन गइरहेको छौँ। बहिनीले काम गरिरहेछन् पूर्णिमाले, सोनु यता होटल म्यानेजमेन्ट पढेको स्किल। खै रोटी कसरी बेलेछौ? सकिन लागिसक्यो। ए पराठा, आलु पराठा। मेरो चाहिँ यता काम भइरह। यहाँ चाहिँ टमाटरको अचार छ। अहिले टमाटरको अचार र आलु पराठा खान कति मजा आउँछ। ओ my God, मलाई चाहिँ यस्तो मनपर्छ कि सोनुले बनाएको। त्यसैले मैले सोनुले पकाएको पराठा is love. Sonu काठमाडौँदेखि आउने बित्तिकै मैले कहिले खुवाउँछिस् कहिले खुवाउँछिस् भनिरहेको थिएँ पराठा बनाएर। आज फाइनली सोनाको जाँगर चल्यो, जोस चल्यो। गाइज हाम्रो पराठा is ready, अब खान्छौँ। हाम्रो पराठा चाहिँ रेडी भइसक्यो। मेरो सोनु बहिनीले पराठा बनाएर ज्वाइँलाई पालिहाल्छिन् पराठाले नै। अब हामी खान्छौँ, टेस्ट गर्छौँ, सोनु पास हुन्छ कि फेल हुन्छ थाहा हुन्छ है। सोनु कस्तो छ? मिठो। पास भएछ है सोनु। लजालु बहिनीहरू मेरो। गाइज हाम्रो बारीमा चोर पस्नुभयो, रोजगारी खुलिरहेछ हाम्रो बारीमा। यता हाम्रो आन्टी पनि हुनुहुन्छ।
आइफोन भेटाएँ।
हाम्रै बारीमा पुरा साग लगाएको थियौँ। मम्मीले चाहिँ फर्स्ट टाइम साग बेच्नुभयो, अनि बचेको चाहिँ यो गाउँलेहरूलाई यसो डिस्ट्रिब्युट बाँडेर खानु पऱ्यो त। गाउँघरमा त हामी बाँडेर खान्छौँ। आन्टीको घरमा तरकारी भएपछि हामीलाई दिन्छ आन्टी, हाम्रो घरमा भएपछि हामी आन्टीलाई दिन्छौँ। सबैलाई यस्तै हो। हाम्रो आन्टीको आजको तरकारी यो आन्टी
हेलो गाइस, अहिले चाहिँ हामी चार बहिनी इभिनिङ वाक जाँदैछौँ। यता हेर्नुहोस् त,
हामीलाई देखेर मस्केको। गाडी आएको छ है, गाडी आएको छ।
छोरा भदैनी हाम्रो
कहाँ जान?
दोकान, हामीलाई देखेर दोकान आइपुगे।
हाम्रा छोराछोरी भदै भदैनीहरू के त्यो। तर अनफर्चुनेटली
गाइस झगडा पर्न लाग्थ्यो, मैले क्या भिडियो अफ गरिदिएँ, हजुरहरूलाई देखाउन पाइनँ किनकि यहाँ झगडा पर्न लाग्थ्यो।
क्यामेरा देख्ने बित्तिकै झगडा बन्द भइसक्यो।
50 रुपियाँ समातेर यहाँ चाहिँ निकिसाको जस्तो उके के अरे कति धेरै म बनाएको छु त वृन्दावन के अरे।
डन। के ए कस्तो होइन त्यो गीत सम्झिने बित्तिकै आज भोलि त्यस्तै याद आउँछ कि
हेर्नु हरियो, यहाँ चाहिँ अब धान काट्ने बेला भयो।
आऊ सोनु। म एक्लै मान्छे हो कि मलाई
आऊ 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 घुम्न जाने यहाँ, घुम्न नजाने यो व्हाइट टी सर्ट वाली, त्यही भएर झगडा पर्न छ गाइस।
गाइज हामी चाहिँ हाम्रो पुलमा आइसक्यौँ, सधैँको पुल। हाम्रो यता चाहिँ खोला यस्तो राम्रो। हामी चाहिँ यहाँ पहिला पौडी खेल्न आउँथ्यौँ यस्तो ऊ त्यहाँ, अनि त्यसपछि मम्मीहरू आउनुहुन्थ्यो, फेरि सधैँ आउँथ्यौँ कि। अनि मम्मीले फेरि लट्ठी लिएर यस्तो खेदी खेदी लग्नुहुन्थ्यो। फेरि मेरो बहिनीहरू चाहिँ मेरो दिवाना। ए रेजु केटा जिस्काइरहेको छिन् है। पूर्णिमा संस्कारी हो, सोनु झन् संस्कारी।
गाडा गाडामा केटा हुन्छ नि
हामी चाहिँ चाउचाउ खाँदैछौँ। अब हामी चार बहिनी छौँ, यहाँ हामी चार बहिनी छौँ,
दिनमा के समूह
बहिनी समूह। अनि
धना दिदीको बाइक चाहिँ यो धना दिदीको बाइक क्रस बाइक, धना दिदीको बाइक चाहिँ यहाँ रेस्ट गर्नलाई राखिदिनु भएको छ। हजुर
मैले सुताएर यसो आफू घुम्न जाँदैछु कि
ए बाइकलाई नि निन्द्रा लाग्छ। ओहो हाम्रो गाडी हेर्नु, हामी फेरि आइसक्यौँ हाम्रो नेचुरल स्विमिङ पुलमा गाइस। हामी यहाँ चाहिँ ताल खेल्न सक्छौँ आएर, डुब्की हान्नु टक्क लगाएर दामी हुन्छ यार। साँझतिर छिन्चुमा आउनु होला भिडियो बनाउन छिन्चुमा। यो चाहिँ हाम्रो पुल हो, चाइना पुल।